3 on 3 SCAPR boys क्याटेगोरीमा tournament गर्ने एन्जल्स हार्ट एजुकेसन फाउन्डेसनको नाममा आइसके पछाडि हामीले त्यो हिसान एससिएपिआर जुन 3 on 3 बास्केटबललाई अझै एउटा चटनीको रूपमा अझै यसलाई चाहिँ अझै अब पत्रकारज्यूहरूको तर्फबाट देश विदेश र एससिडिएका नानीहरूलाई अझै उत्साहित गर्नको लागि हामीले विद्यार्थीहरूले रोजेको र बजारले खोजेको एउटा शिक्षा दिने सन्दर्भमा सिलसिलामा हामीले जुनियर बास्केटबल र गर्ल्स बास्केटबल टुर्नामेन्ट हामीले यसमा समावेश गरेका छौँ। त्यस कारणले त्यसको लागि म हजुर यसमा प्रेस विज्ञप्ति मार्फत केही सूचनाहरू हजुरसँग पढ्न चाहन्छु। आदरणीय पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्षज्यू, हिसानका उपाध्यक्षज्यू, विद्यालयका भाइस चेयरम्यानज्यू, भाइस प्रिन्सिपलज्यू अनि हिसानका इसिए संयोजकज्यू, अन्य डाइरेक्टरज्यूहरू र इसिए इन्चार्ज र पत्रकारज्यूहरू, विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने गराउने सन्दर्भमा साथै विद्यालयहरू बीचमा मित्रता कायम राखी खेलाडीहरूको प्रतिस्पर्धात्मक भावनाको विकास गरी अनुशासित एवं जिम्मेवारीपूर्वक आफ्नो सिप र कलालाई विकास गर्ने उद्देश्यले तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 मनमैजु अवस्थित एन्जल्स हार्ट एजुकेसन फाउन्डेसन आयोजनामा सातौं अन्तर्विद्यालय जुनियर बोइज र सिनियर गर्ल्स बास्केट टुर्नामेन्ट 2081 सञ्चालन गर्न गइरहेका कुरा यस प्रेस विज्ञप्ति मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। यस प्रतियोगितामा उपत्यकाका उत्कृष्ट खेलाडीहरू रहेका जुनियर बोइज तर्फ 16 टिम सहितका विद्यालयहरूको सहभागी रहनेछ भने सिनियर गर्ल्सतर्फ 13 टिमसम्म दर्ता भएका छन्। यस विद्यालयद्वारा आयोजित छैटौँ संस्करणका च्याम्पियन टिमहरू पनि समावेश रहेका छन्। साथै विद्यालयको आफ्नै कोर्टमा एकदमै चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन हुनेछ भन्ने कार्यक्रम यही महिना 3 गते आइतबार उद्घाटनसँगै सुरु भई यही महिनाको 9 गते पुरस्कार वितरणसहित समापन हुनेछ। प्रतियोगितामा सहभागी टिमहरूको यस प्रकार छन्। जुनियर क्याटेगोरिजमा Angels Heart team A, Angels Heart team B, LNA, Himrashmi school, JB school, Greenland school, Golden Big high school, KGS school, BNA academy, Greenland, Greenfield, EBA, Newton, Jeevan Jyoti, Fluorescent, safe kindergarten kingdom छ भने सिनियर गर्ल्स क्याटेगोरीमा Valley Public A, Valley Public B, Landmark Academy, Greenland, Kingdom, Himrashmi, Newton, Kaushal, KGA, Angels Heart, JB, LNA र केबीकेएसएस छन् भने यस प्रतियोगितामा अनुमानित खर्च झन्डै 5 लाख, अक्षरित 5 लाख मात्र रहेको छ। यस प्रतियोगिता सञ्चालन गर्नको लागि राष्ट्रिय स्तरका रेफ्रीहरू उपस्थित हुनेछन्। व्यवस्थित तरिकाले खेल सञ्चालन गर्नको लागि विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजक श्री आदित्य पौडेलको संयोजकत्वमा 11 जनाको एक मूल संयोजक समिति व्यवस्थापन गरेको कुरा जानकारी गराइन्छ। साथै यस गरिमामय पत्रकार सम्मेलन कार्यक्रम यस एन्जल्स हार्ट एजुकेसन फाउन्डेसनका कार्यकारी अध्यक्ष श्री दिलबहादुर पुनज्यूको अध्यक्षतामा र विद्यालयका डाइरेक्टर, प्रिन्सिपल, भाइस प्रिन्सिपल साथै बास्केटबलसँग सम्बन्धित रेफ्री तथा शुभचिन्तक व्यक्तित्वहरूको उपस्थितिमा आयोजना गरिएको कुरा जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरू, बास्केटबल खेल र यससँग सम्बन्धित खेलाडीहरूको विकास उन्नति गर्ने गराउने यस स्वच्छ उद्देश्यले आयोजित यस प्रतियोगिताको बारेमा सञ्चार माध्यमबाट सम्प्रेषण र प्रसारण गरी सहयोग पुर्याउनु हुन हार्दिक अनुरोध गर्दै प्रतियोगिताप्रति केही जिज्ञासा भएमा प्रश्न राखिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। आयोजक एन्जल्स हार्ट मावि, तारकेश्वर 10 मनमैजु, संयोजक आदित्य पौडेल।